जानुहुन्छ त? हजुर के धनीमनीको घरमा मात्रै जानुहुन्छ त? हजुर राम्रोको मात्रै घरमा जानुहुन्छ त? कस्तोको घरमा जानुहुन्छ त भन्दा भगवानले भन्नुहुन्छ, का जाति विदुरस्य यादव पते, म जातपात केही हेर्दिनँ, जातपात पुछैन कोही, हरिका भजेसो हरिका होई। त्यसैले म जातपात कहिले सोध्दिनँ भन्नुहुन्छ। त्यसो भए हजुर कहाँ जानुभयो त भन्दा, म जब हस्तिनापुर गएको थिएँ नि, त्यति बेला शान्तिदूत बनेर गएको थिएँ। पाण्डवहरूलाई 5वटा गाउँ मात्रै दिएर भए पनि राख, तिम्रै दाजुभाइ हुन्, दाजुभाइमा झगडा गर्नु हुँदैन, भाइ फुटे गवार लुटे। आज 5 पाण्डव र दुर्योधनहरू मिलेको भए हस्तिनापुर बन्थ्यो, महाभारत लेखिँदैन थियो। उनीहरू आपसमा एक आपसमा ईर्ष्या गरेर तँभन्दा म राजा, म राजा कि त राजा भनेर यो सब भएको। त्यसैले म उनीहरूको घरायसी मामला मिलाउनको लागि म गएको थिएँ। त्यति बेला मैले दुर्योधनलाई सम्झाउन जाँदा विदुरजी महाराज पनि जानुभयो सम्झाउनलाई। विदुरजी महाराज पनि धृतराष्ट्रका भाइ हुनुहुन्थ्यो, दासी पुत्र हुनुहुन्थ्यो। हजुरहरूलाई थाहा होला, दासीबाट जन्मिनु भएको थियो, दासी पुत्र हुनुहुन्थ्यो। सम्झाउन जानुभयो, महाराज हजुरले यो के गर्दै हुनुहुन्छ? हजुर बाहिरको आँखाको त अन्धो हुनुहुन्छ, भित्र पनि अन्धो नबन्नुहोस्। हजुरकै छोरा नाति हुन् ती, हजुरकै सन्तान हुन्, भाइका छोरा हुन्, भाइका छोरालाई यो अन्याय नगर्नुहोस्, किनकि भोलि समाजले हजुरलाई धिक्कार्नेछ, नरकवास हुनेछ। त्यसैले हजुरले 5 गाउँ दिएर भए पनि आफ्ना भाइहरूलाई न्याय गर्नुहोस् भन्दा दुर्योधन भित्रबाट उहाँबाट कुदेर आएर के भन्छ, ए दासी पुत्र, तिमीलाई मन्त्री बनाएको थिएँ मैले, तर मन्त्री तिमीलाई पचेन होइन, जाऊ आजदेखि मन्त्री पदबाट तिमीलाई मैले निकालिदिएँ भनेर निकालिदियो। विदुरजी महाराज पनि भन्नुभयो ठिकै छ। विदुरजी महाराज कहिले दुर्योधनको घरको अन्न कहिले पनि खानुहुन्न थियो, किनकि अघि मैले भने नि, जैसा अन्न वैसा मन्न। भीष्म पितामह जस्ता त्यस्ता धर्मात्मा महाराज, जो प्रतिज्ञाका त्यस्ता वचनका पक्का महाराज दुर्योधनको घरको अन्न खाएर त मती बिग्रेको थियो, महाभारतको युद्ध रचियो। विदुरजी महाराज खानुहुन्न थियो, कदलीको वनमा बस्नुहुन्थ्यो, कदली खानुहुन्थ्यो, केरा कदलीको बगानमा गएर। अनि जब थाहा पाउनुभयो भगवानले, आउनुभयो, पाण्डवहरूले बोलाएर लिएर आए, आउनुभयो। आज विदुरजी महाराज मन्त्री हुनुहुन्न, पुरा हस्तिनापुर बेहुली जस्तो सजिएको छ। भगवान आइपुग्नुभयो, आइपुगेर हेर्नुहुन्छ चारैपट्टि। हेर्नुहोस् है, हामी अगाडि बस्ने को पछाडि बस्ने भन्छौँ नि, तर अगाडि र पछाडिको कुरा हुँदैन। एक अन्धो रहेछ अरे सबैजना। एकपटक वृन्दावन धाम जानु।